कक्षा 10मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट एन प्याप्सन बोर्ड अन्तर्गत एसईई परीक्षामा सोध्न सकिने सम्भावित खालका छोटा उत्तर आउने प्रश्नहरू र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ। छोटो उत्तर आउने प्रश्नहरू। समूह क, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12, सामाजिक विभेद भनेको के हो? उदाहरणसहित वर्णन गर्नुहोस्। उत्तर, सामाजिक विभेद भनेको व्यक्तिहरू वा समूहबीच असमान अधिकार, अवसर वा सम्मान हुनु हो। उदाहरण, जातीय भेदभावमा केही जातका मानिसलाई शिक्षा वा रोजगारीमा कम अवसर दिनु। प्रश्न नम्बर 13, नेपालको सङ्घीय शासन प्रणालीलाई व्याख्या गर्नुहोस्। उत्तर, नेपालको सङ्घीय शासन प्रणाली भनेको राज्यको अधिकार सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा बाँडिएको शासन व्यवस्था हो। यस प्रणालीमा सङ्घीय सरकारले राष्ट्रिय महत्त्वका विषय हेर्छ भने प्रदेश र स्थानीय तहले आफ्ना आफ्ना क्षेत्रका अधिकार प्रयोग गरी शासन सञ्चालन गर्छन्। प्रश्न नम्बर 14, विकासका प्रमुख पूर्वाधार के के हुन् वर्णन गर्नुहोस्। उत्तर, विकासका प्रमुख पूर्वाधार भनेको देशको समग्र विकासका लागि आवश्यक आधारभूत संरचनाहरू हुन्। प्रमुख पूर्वाधारहरू यस प्रकार छन्। 1. यातायात। सडक, पुल, रेल र हवाई यातायातले वस्तु तथा सेवाको आवागमनमा सहज बनाउँछ। 2. ऊर्जा। जलविद्युत, सौर्य, पवन आदि ऊर्जाले उद्योग र दैनिकीलाई चलायमान बनाउँछ। सञ्चार। टेलिफोन, इन्टरनेट, रेडियो, टेलिभिजनले सूचना प्रवाहमा सहयोग गर्छ। 3. शिक्षा र स्वास्थ्य। दक्ष जनशक्ति उत्पादन र स्वस्थ समाज निर्माणमा योगदान पुर्याउँछ। प्रश्न नम्बर 15, लोकगीत र लोकनृत्यको महत्त्व बारेमा बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, लोकगीत र लोकनृत्यको महत्त्व यस प्रकार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। 1. लोक संस्कृति र परम्पराको संरक्षण र प्रवर्धन गर्छन्। 2. समाजको इतिहास, जीवनशैली र भावना व्यक्त गर्छन्। 3. राष्ट्रिय पहिचान र सांस्कृतिक एकता मजबुत बनाउँछन्। 4. मनोरञ्जनका साथै सामाजिक सद्भाव बढाउँछन्। अथवा प्रश्न, ज्येष्ठ नागरिकलाई हाम्रा उपहार भन्दा पनि उपस्थिति महत्त्वपूर्ण हुन्छ, यो भनाई पुष्टि गर्नुहोस्। उत्तर, ज्येष्ठ नागरिकलाई भौतिक उपहार भन्दा माया, सम्मान र साथ बढी आवश्यक हुन्छ। हाम्रो सानो उपस्थिति र समय र आत्मीय व्यवहारले उनीहरूलाई मानसिक सन्तुष्टि र खुसी दिन्छ। त्यसैले ज्येष्ठ नागरिकलाई हाम्रा उपहार भन्दा पनि उपस्थिति महत्त्वपूर्ण छ भन्ने भनाई उचित र सत्य ठहरिन्छ। प्रश्न नम्बर 16, नेपालको ग्रामीण भेगमा अझै पनि छाउपडी प्रथा प्रचलनमा रहनुका पछाडि तपाईँ के कस्ता कारणहरू देख्नुहुन्छ? 4 बुँदामा आफ्ना तर्क उल्लेख गर्नुहोस्। उत्तर, नेपालको ग्रामीण भेगमा अझै पनि छाउपडी प्रथा प्रचलनमा रहनुका प्रमुख कारणहरू यस प्रकार छन्। 1. अज्ञानता र शिक्षाको कमी। 2. अन्धविश्वास र परम्परागत सोच। 3. सामाजिक दबाव र डर। 4. कानुनी जानकारी र प्रभावकारी कार्यान्वयनको अभाव। प्रश्न नम्बर 17, मानव अधिकारको संरक्षण गर्न सरकारको तर्फबाट के कस्ता प्रयासहरू गर्नुपर्छ? 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, मानव अधिकारको संरक्षण गर्न सरकारको तर्फबाट गर्नुपर्ने प्रमुख प्रयासहरू यस प्रकार छन्। 1. मानव अधिकार सम्बन्धी कानुनको निर्माण र प्रभावकारी कार्यान्वयन। 2. मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी कारवाही। 3. नागरिकमा मानव अधिकारबारे सचेतना अभिवृद्धि। 4. स्वतन्त्र र सक्षम मानव अधिकार आयोगको सुदृढीकरण। प्रश्न नम्बर 18, आर्थिक विकासमा महिला सशक्तिकरणको भूमिका उल्लेख गर्नुहोस्। उत्तर, आर्थिक विकासमा महिला सशक्तिकरणको भूमिका यस प्रकार छ। 1. महिलाको सहभागिताले श्रम शक्ति वृद्धि भई उत्पादन बढ्छ। 2. महिलाले आय आर्जन गर्दा परिवार र समाजको आर्थिक अवस्था सुधार हुन्छ। 3. उद्यमशीलता महिलाको सहभागिताले रोजगारीका अवसर सिर्जना हुन्छन्। 4. लैङ्गिक समानताले दिगो र समावेशी आर्थिक विकासलाई प्रोत्साहन गर्छ। प्रश्न नम्बर 19, जातीय तथा लैङ्गिक विभेद हटाउने उपायहरू उल्लेख गर्नुहोस्। उत्तर, जातीय तथा लैङ्गिक विभेद हटाउने प्रमुख उपायहरू यस प्रकार छन्। 1. समान अधिकार र अवसर सुनिश्चित गर्ने कानुनको प्रभावकारी कार्यान्वयन। 2. शिक्षा र जनचेतना मार्फत समानताको भावना विकास। 3. विभेद विरुद्ध कडा कानुनी कारबाही। 4. महिलाको सशक्तिकरण र सबै जाति समुदायको समावेशी सहभागिता। प्रश्न नम्बर 20, गुणस्तरीय जीवनयापनमा प्रभाव पार्ने कुनै चारवटा तत्त्वहरूको बारेमा उल्लेख गर्नुहोस्। उत्तर, गुणस्तरीय जीवनयापनमा प्रभाव पार्ने प्रमुख चार तत्त्वहरू यस प्रकार छन्। 1. राम्रो स्वास्थ्य सेवा र स्वच्छ वातावरण। 2. गुणस्तरीय शिक्षा। 3. स्थायी आय र रोजगारी। 4. सुरक्षित आवास र सामाजिक सुरक्षा। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गरी यस च्यानलसँग जोडिनुहोला, जसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।